आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई यति बेला तपाईँहरूको बिचमा विगतमा श्रम संस्कृति पार्टीमा जोडेर आउनुभएका श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य केही दिन यतादेखि उहाँले पार्टी परित्याग गरिसक्नु भएको छ। सामाजिक सञ्जालमा उहाँको विषयमा पनि थुप्रै कुराहरू यति बेला आएको पाइन्छ। उहाँको आफ्नै अफिसियल फेसबुक पेजमा उहाँले विभिन्न किसिमका आफ्नो अभिव्यक्तिहरू पनि राखिराख्नु भएको छ। यति बेला म उहाँसँग विशेष संवादमा जोडिन गइरहेको छु। भएको के हो, उहाँहरूको राजनीतिक वैचारिक द्वन्द्वले धरानको राजनीति कहाँ पुर्याउँछ, समाजमा कस्तो किसिमको सन्देश दिँदैछ भन्ने समसामयिक विषयमा हामी संवाद गर्नेछौँ। हामी दुईबिचको संवादलाई सुनेर सदा चाहिँ तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया बनाइदिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
धन्यवाद।
सर ठिकठाक हुनुहुन्छ?
एकदम।
श्रम संस्कृति पार्टीमा जानुभन्दा अगाडि पनि तपाईँको केही केही विषयहरू बाहिर छरियो धरानमा। तपाईँले पार्टीका वर्तमान उपमहासचिव आदरणीय समीर तामाङज्यूलाई मासु माफिया नै भनेर त्यो बेला पनि उपनाम दिनुभयो। त्यसो हुँदाहुँदै चुनाव आयो। चुनाव ताकादेखि तपाईँ भने अलिकति नजिकले श्रम संस्कृति पार्टीतिरै जोडिनुभयो। पहिलेदेखि अलिक विवादित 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 हुँदै आउनुभएको जस्तो देखिन्छ हेर्दाखेरि, बुझ्दाखेरि, सामाजिक सञ्जालमा हेरिराख्दाखेरि। खास भएको के हो सर यो तपाईँलाई?
साँच्चै राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद। यो जुन मासु माफियाको आरोप लगाउनु हो भन्नुभयो, वास्तवमा यो आरोप मैले लगाएको होइन। यो अरू कसैले अन्य पार्टीका आदरणीय व्यक्तित्वहरूले, होइन, जिम्मेवार व्यक्तित्वहरूले लगाउनु भएको प्रश्न आरोप हो। यो आरोप लागेको छ जस्तो श्रम संस्कृति पार्टी एउटा विशुद्ध के अरे भ्रष्टाचार रहित, आरोप रहित भन्ने कुरा पनि गरिन्छ होइन। तर उहाँहरूलाई लागिरहेको छ होइन, लगाइराख्नु भएको छ, केही न केही देखेर लगाउनु भएको होला नि त। त्यतिकै हचुवाको भरमा पक्कै लगाउनु भएन जसले लगाउनु भयो होइन। मैले चाहिँ त्यो कुराको तपाईँमाथि लागेको यो गम्भीर आरोपको के अरे स्पष्टीकरण दिनुपर्छ होइन। आरोप त सबैले लाउन पाउँछन् होइन, लाइन्छ नि त, हामीले पनि लाइन्छ कहिलेकाहीँ। तर तपाईँ यदि सच्चा मान्छे हो, निस्वार्थ मान्छे हो होइन, स्वार्थरहित हुनुहुन्छ भने त तपाईँलाई लगाएको आरोपको यो खण्डन गर्नुपर्छ नि त। मैले यो सरसल्लाह मात्रै दिएको है उहाँलाई।
हजुर।
यदि तपाईँले यो आरोपको खण्डन गर्नुहुन्न अथवा स्पष्टीकरण दिनुहुन्न भने तपाईँले स्वीकारेको हुन जान्छ भनेर मात्रै भने हो मैले चाहिँ।
अब हो त्यही कुराहरूदेखि तपाईँ जोडिँदै जोडिँदै आउनुभयो नि, केही तपाईँको मिडियाहरूमा पनि केही तपाईँको अभिव्यक्तिहरू त्यो बेला पनि नआएको भए भन्ने होइन। तर जब पछिल्लो समयमा तपाईँले फेरि चाहिँ पार्टी नै त्यागेर भनौँ न, तपाईँहरूको यहाँनिर पत्रकार सम्मेलन पनि भएको देखिन्छ। तपाईँले खुलाम खुल्ला रूपमा अहिले चाहिँ धनबहादुर हराउँ अभियान भनेर अगाडि लागिरहेको देखिन्छ होइन।
हजुर।
श्रम संस्कृति पार्टीको तपाईँ केन्द्रीय सदस्य, पार्टी छोड्दै गर्दाखेरि पनि फेरि आरोपै लगाएर पार्टी छोड्दै हुन्छ, पार्टी प्रवेश गर्दाखेरि पनि आरोपै लगाएर प्रवेश गर्नुभयो। यो भएको के हो सर? विमति कहाँनिर हो तपाईँको खासमा?
यो के भन्दाखेरि हिजो हामीले लगभग लगभग हर्क साम्पाङज्यूलाई के अरे त्यो अभियान उहाँले चलाउँदादेखि होइन उहाँ हेरिराखेका थियौँ, एउटा होनहार मान्छे नै सम्झिन्थ्यौँ हामी धरानको लागि उहाँलाई होइन। र त्यसै अनुसारले हिसाबले चाहिँ हामीले उपनिर्वाचन पश्चात उहाँलाई उहाँसँग जोडिएर साथ दिँदै आएको हौँ होइन। त्यस बिचमा पनि हाम्रो केही न केही विमतिहरू चाहिँ रहिरहन्थ्यो क्या होइन।
हजुर।
उहाँ चाहिँ अहिले जस्तो हुनुहुन्छ त्यस्तै नै टाइपको मान्छे होइन, एउटा अडान चाहिँ उहाँमा छ भन्ने कुरा हो। तर उहाँमा चाहिँ प्रशस्त त्यो दम्ब पनि प्रचुर मात्रामा भएको कारणले हामी बिचमा त्यो विवाद चाहिँ भइरहेको थियो क्या। र पनि उहाँले चलाएको अभियान भएको कारणले उहाँ होइन अब यसो गर्दै गर्दा मेरै मात्रै कुरा लग्यो भने लादेँ भने त अलिक नहुने पो रहेछ कि भन्ने उहाँलाई लागेर होला कहिलेकाहीँ हामीसँग अलिकति नरम तरिका होइन यो तरिकाले जानुपर्छ ठिक छ भनेर भन्ने खालको कुरा गर्नुहुन्थ्यो होइन। र त्यसरी हामीले सघाउँदै पनि आएका हौँ होइन। जस्तो उहाँलाई हामीले त्यो जतिखेर उहाँले 422 भोट मात्रै ल्याउनु भयो त्यतिखेर त हाम्रो बस चिनजान मात्रै थियो क्या। जब 400 भोट ल्याइसकेपछि फेरि पनि उहाँले त्यो आफ्नो के अरे अभियान छोड्नु भएन र हामीले केही समर्थन गरेका पार्टी अथवा नगर प्रमुखज्यूहरूले नै हामीप्रति त्यही खालको व्यवहार गरेको कारणले हाम्रो पनि चित्त दुखाइ थियो र होइन के अरे साथ दिनुपर्ने मान्छे त हाम्रो हर्क साम्पाङ नै हुँदो रहेछ है भनेर हामी के अरे उसमा अभियानमा जोडिएको क्या वास्तवमा। अन्त सबैलाई थाहा थियो के अरे उहाँ अभियान चलाउनुहुन्छ भन्ने कुरा त, तर खासै जतिखेरदेखि हामी जोड्यौँ, केही पुराना साथीहरूले निरन्तरता दिइराख्नु भएको थियो है। जतिखेरदेखि हामी जोड्यौँ र पहिलो उनै तपाईँको हामीले राम्रो एउटा आन्दोलन भनौँ न खबरदारी गरेको, जस्तो सर्दु दोहन भइरहेको थियो नि, हो यो विषयलाई उठाएर यो चाहिँ तपाईँको अगुवाईमा अब यो गर्नुपर्छ होइन भनेर त्यो भिडियो यस्तो यस्तो भइरहेको छ, यो धरानको के अरे यो अवस्था छ, यसलाई चाहिँ यस्तो हुन दिनु हुँदैन भनेर हाम्रो हर्क साम्पाङज्यूलाई हामीले लगभग 2-3 चोटि भनेपछि मात्रै उहाँ कन्भिन्स भएर ल ठिक छ नि त, के अरे यो दोहन त हुन दिनु हुँदैन, माफियाहरूको चलखेल बढेको रहेछ भनेर गइसकेपछि हामीले जुन रोक्ने काम गऱ्यौँ होइन, त्यहाँबाट मात्रै त्यहाँबाट फर्किँदाखेरि अब मङ्गलबारेमा हामीलाई पुलिसले धरपकड गर्यो फेरि हेर्नुहोस् होइन, के अरे आरोप चाहिँ के लगाइयो भन्दाखेरि हामीलाई त्यो सर्दो दोहन चाहिँ रोक्न गएको भन्दा पनि लकडाउनको आरोप लगाइयो होइन, लकडाउनको उल्लङ्घन गरेको आरोप लगाइयो, ठिक छ। त्यसमा पनि हामीले फेस गऱ्यौँ। पछि नोकझोक हुँदाखेरि पुलिसहरूसँग नोकझोक हुँदाखेरि त्यस्तै भएर पछि उहाँलाई फेरि के त अघि नै ल फल्ना चाहिँ यस्तो होइन अवज्ञा गरेको कारणले उहाँलाई एरेस्ट गर्नुपर्छ अथवा पक्रिनुपर्छ भनेर ऊ आइसकेको रहेछ होइन, वान्टेड भइसक्नु भएको रहेछ। हामी आउँदा आउँदा उहाँ फेरि कोइलीभन्दा पनि के भन्छ कागभन्दा पनि चलाक भने जस्तो नि उहाँ त्यस्तो मान्छे हुनुहुन्छ र त्यतिखेर पक्राउ खाने अवस्था चाहिँ भएन, उहाँ भूमिगत भइहाल्नुभयो होइन। अनि त्यहाँदेखि त साँच्चै भन्यो भने हर्क साम्पाङ एकदम हाइलाइटमा आउनुभएको हो नि त। अनि त्यो अगाडि त साधारण त्यो त्यस्तो खालको गतिविधिका कार्यक्रमहरू त गरिरहनु त हर्क साम्पाङले यो गर्दैछ भन्ने सबैलाई थाहा थियो।
जस्तै सरलाई मैले किन रोकेँ भने मेरो सिधा प्रश्न चाहिँ के हो भने, जस्तै तपाईँले पार्टीदेखि बाहिरिनु हुँदाखेरि पनि विभिन्न आरोपै लगाएर बाहिरिनु भएको छ नि, यो आरोप नलगाएर पनि बाहिरिनु सक्नुहुन्थ्यो नि
हो होइन, के छ भन्दाखेरि यो पार्टीमा म त्यहाँ किन रहेँ त भन्दाखेरि हो, यता सुन्नु न, म केन्द्रीय सदस्य किन रहेँ त भन्दाखेरि र रहनुपर्छ पनि भन्ने चाहिँ मलाई किन लाग्यो भन्दाखेरि हिजोदेखि नै म यस्तो व्यथितिको बारेमा बोल्दै आएको मान्छे होइन।
तपाईँ त फेरि पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो।
आज म तल बसेँ भनेको त माथिको कुरा बारेमा त मैले बोल्न पनि पाउँदिनँ भनेर म उहाँले तपाईँ कहाँ बस्ने त्यहाँ तपाईँलाई स्थान छ भनिसकेपछि म केन्द्रमै बस्छु। केन्द्रले त कहिलेकाहीँ प्रदेशको पनि हेर्न पाइयो होला, न के अरे जिल्लाको नगरको सबै हेर्न पाइन्छ होइन। त्यो भनेरै व्यथिति चाहिँ नहोस् भनेर म चाहिँ केन्द्रमा बसेको हुँ होइन। र म यस्ता कुराहरूको चाहिँ जहाँ व्यथिति भयो त्यो चाहिँ बाहिर निकाल्नकै लागि पनि म त्यहाँ बसेको कारणले अब म निक्लिँदा पनि आरोप नै लगाएर निक्लेको वास्तवमा होइन। हिजो पस्दै गर्दा पनि म आरोपै लगाएर पसेँ।
आरोप पनि गम्भीर लगाउनु भएको छ।
हामी चाहिँ साफ सुथरा छौँ भन्ने पार्टीको एउटा के अरे भ्रम चाहिँ त्यसरी फैलाइएको थियो, तर थिएन नि त त्यहाँ साँच्चै भन्ने भने। हो त्यसैको विरुद्धमा चाहिँ म एकदम बेला बेलामा बोली नै रहेको हुँ। मैले खबरदारी गरेको थिएँ विरोध भन्दा पनि साथीहरू सचिनु भएन क्या।
तर तपाईँको जुन तरिकाले अहिले अब पार्टीमा धन बहादुर राई हराउँ अभियान भनेर सार्वजनिक रूपमा तपाईँले लेख्नु भएको छ नि, यो सामाजिक सञ्जालमा अभिव्यक्ति अहिले लगभग लगभग धेरै नै छरिएको पाइन्छ।
हजुर
तपाईँलाई त एक हिसाबले भन्ने हो भने अत्यन्तै धेरै गालीको वर्षा छ सामाजिक सञ्जालमा।
हजुर,
अहिलेको भाषाले हो भने तपाईँ भाइरलै हुनुहुन्छ, तर नकारात्मक हिसाबले, सकारात्मकताको हिसाबले भन्दा
भाइरल होइन, केही नकारात्मक भन्दा केही कम सकारात्मक पनि आएको छ।
हुनसक्छ, तर अत्यधिक ज्यादा चाहिँ नकारात्मक, त्यो तपाईँलाई थाहा छ।
त्यो त हुन्छ, त्यो हुन्छ।
पार्टीमा त्यस्तो के प्राप्त गर्नु भएन तपाईँले?
होइन, म त्यो प्राप्तको लागि भन्दा पनि त्यो नाली चाहिँ जतिखेर पनि साफ हुनुपर्छ भन्ने मेरो पनि बुझाइ हो होइन। आफैले साफ गरौँ भने मात्रै साफ हुन्छ, नत्र हुँदैन भनेर चाहिँ जस्तो तपाईँले भन्नुभयो नि, निक्लिँदै गर्दा पनि आरोप लगाएर निक्लिनु भयो भन्नुभयो होइन।
गम्भीर आरोप लाउनु भएको छ।
हो लगाएकै छु मैले। किन लगाएँ भन्दाखेरि हर्क साम्पाङको अभियानको एउटा मुख्य मेरुदण्ड भनेको निनाचन्द्र राई नै हो। हिजो उहाँ के अरे अभियान चलाउँदा पनि उहाँकै समर्थक होइन, शुभचिन्तक अथवा मुख्य सल्लाहकार योजनाकार जे भने पनि हर्क साम्पाङले चाहिँ त्यो कार्यान्वयन गर्नुभएको मात्रै हो क्या त्यतिखेर पनि। र पछि आउनुभयो नगर प्रमुखको उसमा आइसकेपछि उहाँले जितेर आइसकेपछि पनि निनाचन्द्रजीले सघाइराख्नु भएको। निनाचन्द्रजी तब मात्रै अलिकति पछाडि नै बस्ने कि भनेर गर्नुभयो जब हर्क साम्पाङजीले पार्टी खोल्नुभयो। हेर्नुहोस्, पार्टीमा आबद्ध हुनु भएन, तर जसरी पनि अब निनाचन्द्रलाई चाहिँ ल्याउनुपर्छ, ल्याइएन भने भोलि गएर चुनावी अवस्था हाम्रो नतिजा राम्रो आउँदैन भनेर हर्क साम्पाङले त्यो सोचेर उहाँलाई जसरी हरदम उ गरेर लाग्नुभयो होइन। केही गर्दा निनाचन्द्र जाने अवस्था नभइसकेपछि तपाईँको एउटा फेरि गोटी चाल्नुभयो। हेर्नुहोस्, तपाईँ नै हो अबको स्थानीयको के अरे नगर प्रमुख त है, धरानको नगर तपाईँले नै हाँकेर जाने हो भनेर त्यो खालको रणनीति अपनाउनु भयो उहाँले है। किन भन्दाखेरि के अरे निनाचन्द्र राईको भिजन भनेकै धरान बनाउने हो क्या। हरेक मुद्दा जनताको समस्यालाई लिएर उहाँ त अगाडि बढिराख्नु भएको छ नि त।
अब जस्तै नि सरले अहिले भन्नुहुँदैछ नि, म त्यता आउन पनि लागेको थिएँ। अब योभन्दा केही दिन अगाडिसम्म र तपाईँले पार्टी छोड्नुभन्दा केही अगाडिका दृश्यहरू हेऱ्यो भने तपाईँ श्रम संस्कृति पार्टीको हरेक कार्यक्रममा उपस्थित हुनुभएको छ। विभिन्न सार्वजनिक कार्यक्रममा चुनावको बेला त तपाईँलाई अतिथि नै राखिएका छन्, तपाईँलाई खादामाला गरिएको छ, सम्मान गरिएको छ। त्यो बेला सबै कुरा हर्क साम्पाङ देख्न थाल्नुहुन्थ्यो तपाईँ। अहिले पार्टी छोडेपछि अब निनाचन्द्र राई देख्नुहुँदैछ। यो सत्य बदल्ने बानी तपाईँको आदत हो कि यो बाध्यता आइपरेछ?
होइन, एउटा राम्रो मान्छेको पक्षमा उभिने मान्छे हो म, होइन।
हिजोसम्म हर्क साम्पाङ राम्रो थिए, अब आज नराम्रो भयो कि
कोही यता सुन्नु न, केही अवसरवादी हुन त हर्क साम्पाङको धेरै कुराहरू हामी सहेर थिचिएर आइराखेकै हो, होइन।
तपाईँले?
जुन तरिकाले अहिले आएर हर्क साम्पाङले त्यो गोटी चालेर, होइन, जुन तरिकाले निना चन्द्रजीलाई एउटा आफ्नो चाहिँ मेरुदण्ड जस्तो जिम्मेवार व्यक्तिलाई चाहिँ उहाँले त्यो धोका दिनुभयो नि, यसमा चाहिँ मेरो पनि ठुलो चित्त दुखाइ भयो। किनभने हामी धरानमा चुनाव यदि लड्छौँ भने, होइन, उठ्छौँ भने, उम्मेदवारी दिन्छौँ भने हामी चुनाव उठ्न, लड्न अथवा कसैको इच्छा पुरा गर्न, आकाङ्क्षा पुरा गर्न मात्रै होइन क्या, जितेर यो धरान हाँक्नको लागि हामीले एउटा त्यस्तो उम्मेदवार खडा गर्नुपर्छ भनेर म चाहिँ बार बार त्यही कुरा उठाएर आएको मान्छे। हाम्रो माननीयज्यूले पछि गएर हाम्रो कुरालाई निकै स्वीकारे जस्तो गर्नुभयो, होइन। त्यहीँनिर त्यत्रो हामी केन्द्रीय कमिटीका केही साथीहरू बसेर त्यो खालको उहाँलाई सरसल्लाह सुझाव दियौँ पनि हामीले, एकदम ल ठिक छ त्यसो भए यसरी नै जाने भनेर। म अब आउँदो के अरे काठमाडौँबाट फर्केपछि चाहिँ फेरि यसको निर्णय निकाल्छु है भन्नुभएको थियो। हामीलाई एकदम आशा पनि थियो कि अब जे निकाल्नुहुन्छ राम्रै निकाल्नुहुन्छ। अत हामीलाई लागेको त निना चन्द्रजीलाई नै घोषणा गर्नु भने त हाम्रो लागि त राम्रै हुन्छ भन्ने अरूलाई अरूकै थियो होला, होइन। तर निना चन्द्रको चाहिँ त्यो योजना पनि त्यस्तो, भिजनै त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ निना चन्द्रै हुनुपर्छ भन्ने कुराले चाहिँ हामीले त्यो अडान राखेका थियौँ।
योभन्दा अगाडि चाहिँ अब तपाईँले सबै कुरा थाहा हुँदा हुँदै किन श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुको केही कारणहरू?
होइन, यता सुन्नुहोस् है त, प्रवेश गर्नुको कारण चाहिँ कस्तो भन्दाखेरि म त तपाईँको हाम्रो नगर प्रमुखज्यू हुँदै गर्दा, उहाँ बहालमा रहँदै गर्दा पनि उहाँको गतिविधि त हामीले देखि कतिपय धेरै कुराहरू राम्रा गर्नु भएको छ, केही कुराहरू यस्तो चाहिँ नगरेको भए हुन्थ्यो भने हाम्रो उसमा पनि थियो, होइन।
खास त्यो बेला तपाईँ त्यति धेरै चाहिँ बोल्नु भएन नि, होइन?
हामी सरसल्लाह पनि दिन्थ्यौँ, म बोल्दिनँ थिएँ, होइन, केही खबरदारीहरू चाहिँ मेरो आइ नै रहन्थ्यो। तर म अलिक पछि नै बसेको थिएँ क्या, म खासै त्यस्तो अरूले जस्तो त्यो पनि गरेको थिइनँ, नगर प्रमुखको खासै नजिक पनि थिइनँ, जे छ जसरी चलाउँछन् चलिरहोस् भन्ने नै थियो मलाई चाहिँ। पछि चुनाव लगभग लगभग नजिकिने हुँदै गएपछि फेरि उहाँले बोलाएको बोलाइ गर्नुभयो, ल पूर्णजी तपाईँ कता के हो, यता त्यता आउनुहुन्न खै तपाईँ भन्ने खालको कुरा गर्नुभयो। पछि उहाँले एकपल्ट मलाई के भनेर भन्नु भन्दाखेरि ल हामी पार्टी दर्ता गर्दैछौँ आउनु पऱ्यो भन्नुभयो। हामी गयौँ, ल ठिक छ, यो तरिकाले सबै पूर्ण समावेशिताको हिसाबले पार्टी दर्ता गर्दा पनि अगाडि बढाएर जानुपर्छ भन्ने खालको केही मैले पनि सरसल्लाह दिएको थिएँ। फेरि अनि पछि पार्टी दर्ता भयो भन्ने आयो, ठिक छ राम्रो गर्नुभएछ भन्ने लाग्यो मलाई, होइन। पछि हेर्दाखेरि तपाईँको समावेशिता भन्ने पनि खासै देखिएन क्या। फेरि मलाई बोलाउनु भएको थियो त्यहाँ पर कार्यक्रममा, समावेशिता नदेखेपछि यो पूर्ण समावेशिता रहेनछ, मलाई यो चित्त बुझेन भनेर म हिँडेको थिएँ, होइन। पछि फेरि उहाँले 3-4 दिन फोन गरेपछि लो एकपल्ट उठाएँ क्या मैले, ल पूर्णजी किन रिसाउनु भएको, तपाईँ आउनु न, यहाँ छ त तपाईँको भन्ने कुरा गर्नुभयो।
यो तपाईँले आधिकारिक बोल्दै हुनुहुन्छ नि?
एकदम आधिकारिक, म त तपाईँ त्यो सायद तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्न त्यो त खिच्नेमा पनि हुनुहुन्छ नि, होइन। अनि त्यो भनिसके ल तपाईँ कहाँ बस्ने भन्नुभयो। अब यहाँ बस्ने त्यहाँ बस्ने भन्दा पनि म सोध्छु भने, होइन, मैले सोचेँ र एक दुईजना मेरो अग्रजहरूसँग मैले यस्तो यस्तो उ छ के गरौँ भनेको, के छ भन्नुभयो। ल पार्टी अध्यक्षले त मलाई केन्द्रमा बस्ने कि प्रदेशमा बस्ने, जिल्लामा नगरमा जहाँ बसे पनि तपाईँलाई ठाउँ छ भन्नुभएको छ भनेपछि मैले सुनाएँ। उहाँले भन्यो ठाउँ पाउँछ भने केन्द्रमै बस भन्नुभयो। ल म केन्द्रमा बस्छु भनेर भनेँ, होइन। अनि भनिसकेपछि उहाँले मलाई राख्नुभएको, होइन। म फेरि त्यो पदकै लागि आएको होइन क्या, उहाँले बार बार बोलाएर आएको है।
अब तपाईँले पार्टी छोड्दै गर्नु हुँदाखेरि अर्को घोषणा गर्नुभएको छ सर, धन बहादुर राई हराउँ अभियान तपाईँले सुरु गर्नुभएको छ, त्यो आधिकारिक घोषणा गर्नुभएको छ नि।
हो
तपाईँका चाहिँ धरानमा अत्यधिक धेरै त्यस्ता शुभचिन्तकहरू देख्नुहुन्छ जसको कारणले धन बहादुर राई हार्छन्?
होइन, यता सुन्नुहोस्, राम्रो कुरा गर्नुभयो यो पनि। के भन्दाखेरि धन बहादुर राईले हार्छन् हार्दैनन् त्यो कुरा आफ्नो ठाउँमा छ, हो।
तपाईँको अभियानले हराउन सफल हुनुहुन्छ भनेको?
तर हिजो हर्क साम्पाङलाई जिताउने अभियान त हामीले चलाएको हो नि त, धन बहादुर राईले त चलाएको होइन, हेर्नुहोस्, होइन। हिजो हामीले जिताउने अभियान चलाएर जितायौँ भने आज हराउने अभियान चलाएर हराउन पनि सक्छौँ क्या।
सक्छौँ,
सक्छौँ नि त हामी, हाम्रो त हर प्रयत्न त्यो ऊ रहनेछ होइन, सक्छौँ होइन।
यकिन चाहिँ छैन, सक्छौँ।
हारजित भन्ने कुरा त सबैको आफ्नो आफ्नो ठाउँमा छ कि, तर हाम्रो चाहिँ त्यो प्रयास रहनेछ क्या।
अब सर जस्तै त्यहाँ त समस्या त कसको थियो भने समस्या त समाजसेवी सुधार नेपालका अध्यक्ष हर्क साम्पाङज्यूको अनन्य मित्र निनाचन्द्र राईज्यू र हर्क साम्पाङ बिचको उहाँहरूको वैचारिक द्वन्द्व हो नि त।
अब
धनबहादुर राईज्यू र उहाँको मेयरको आकाङ्क्षीको उम्मेदवारको रूपमा दुईजनाको केही चाहिँ सल्लाह पनि भयो होला सायदै। अन्तत पार्टी अध्यक्षले धनबहादुर राईज्यूलाई अगाडि बढाउनु भए पश्चात निनाचन्द्र राईज्यू ब्याक हुनुभयो। निनाचन्द्र राईज्यू सँगसँगै तपाईँहरू ब्याक हुनुभयो। समस्या वैचारिक द्वन्द्व हर्क साम्पाङज्यू र निनाचन्द्र राईज्यूको हो। तर तपाईँहरू यसरी उफ्रिँदै हुनुहुन्छ कि तपाईँलाई नगर प्रमुखले चाहिँ या भनौँ तपाईँलाई चाहिँ पार्टी अध्यक्षज्यूले नगर प्रमुखको उम्मेदवारको रूपमा तयार गरेको जसरी गरेर तपाईँहरूले बोलिराख्नु भएको छ नि, भएको के हो?
यो चाहिँ कस्तो हो भन्दाखेरि मैले पनि त्यहाँ एक खालको विद्रोह अर्को पनि छ क्या फेरि। जस्तो मैले त्यहाँ नगर प्रमुखको दाबी चाहिँ हामी हाम्रो समुदायले गर्छ है भनेर अध्यक्षज्यूलाई मैले बार बार भनेको कुरा होइन। अब नगर प्रमुख हामीले पाएर हामीले जित्दै गर्दा पनि प्रमुखको क्यान्डिडेट झन् त्योभन्दा राम्रो हुनुपर्छ भन्ने कुरा हो नि त। अब हामीले सम्झेको राम्रो क्यान्डिडेट चाहिँ तपाईँको निनाचन्द्र राई, फेरि अध्यक्षले घोषणा गर्नुहुन्छ के अरे
धनबहादुर आकाङ्क्षी त 4 जना थिए, सुरुमा 5 जना थिए।
धनबहादुरलाई, हो चारजना थिए हो।
सुमन श्रेष्ठज्यूले त ब्याक भइहाल्नुभयो।
सुमन श्रेष्ठलाई त्यो ऊ नभने हुन्छ कि सुमन श्रेष्ठलाई यो कारणले के अरे यो समुदाय भएन भने चुनाव हारिन्छ, तपाईँ ब्याक हुनुहोस्। मैले उहाँलाई के भनेको छु भने तपाईँ बरु प्रदेशको समानुपातिकतिर बस्नुहोस् भनेर उहाँलाई भनेको छु, मैले छोडेको थिएन, हो छोडेको थिएन।
त्यो बेलासम्म त तपाईँले पार्टी छोड्नु भएको थिएन, त्यो बेलासम्म त पार्टी छोड्नु भएको थिएन तपाईँले।
त्यतिखेर हामीले माथि के भन्छ त्यो श्रम संस्कृति पार्कमा यो तरिकाले गइयो भने चाहिँ हामी चुनाव हार्छौँ होइन। इच्छा सबैको होला होइन, के अरे रहर सबैको होला, रहर ठुलो कुरा होइन, चुनाव जित्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यो भएकोले तपाईँको समुदायले पनि जित्दैन, हाम्रो समुदायले पनि जित्दैन, तर यहाँ दुईवटा समुदायमध्ये एउटा राम्रो योग्य उम्मेदवार उठायो भने त्यसले चाहिँ जसरी पनि जित्छ है भनेर भनेको थिएँ क्या मैले।
अब नि सर, जस्तै मैले अघि भने नि, यति बेला तपाईँको ठाउँमा तपाईँ जस्तो बोल्नुपर्ने चाहिँ खास समाजसेवी निनाचन्द्र राई हो क्या। खासमा भन्नै पर्ने भने चाहिँ निनाचन्द्र राईज्यूले धनबहादुर अभियान सुरु गर्छौँ उहाँले भन्दाखेरि केही भर हुन सुहाउँथ्यो होला,
होइन त्यो कुरा राम्रो होइन।
तर तपाईँ बोलिराख्नु भएको छ।
म चाहिँ किन बोलेको छु भन्दाखेरि
फेरि आम जनताले तपाईँलाई यति धेरै चाहिँ अहिले गाली गरिरहेको छ नि सर, तपाईँको अब आउने राजनीतिक करियर पनि सायदै त्यति राम्रो हुँदैन कि भन्ने आकलन गर्छन्।
मैले किन पनि त्यो हाम्रो त्यत्रो सरसल्लाह हुँदा हुँदै पनि मैले के अरे यसरी मात्रै चुनाव हामीले जित्न सक्ने हुन्छ होइन। हर्क साम्पाङको पार्टी भन्दैमा हर्क साम्पाङले चुनाव जित्नु आफ्नो ठाउँमा छ होइन, तर अरू ढुङ्गा बोक्ने जति सबै हर्क साम्पाङ हुँदैन नै माननीयज्यू होइन। भोलि धर्मबहादुर राईलाई ल्याउनु होला तपाईँले, उहाँ श्रमदानको हिसाबले उहाँलाई धेरैले हाई चाहिँ गरेको होलान् होइन, तर सबै यो वर्गले चाहिँ त्यो मान्दैन। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि तपाईँले सोचबुझका साथ तपाईँले के अरे घोषणा गर्नुहोला भनेर पनि भनेको थियौँ होइन। त्यो गर्नु भएन नि त, उहाँले त अब आँसुको मोल चाहिँ बुझ्नु भएछ होइन।
तपाईँले जस्तै नि सर, निनाचन्द्र राईज्यूको प्लेस या भनौँ ठाउँ चाहिँ किन लिँदै हुनुहुन्छ त?
मैले निनाचन्द्र राईको ठाउँ लिएको होइन, हेर्नुहोस् म त उहाँ, हजुर
निनाचन्द्र राईज्यूलाई समस्या छैन, उहाँले धेरै कुरा बोल्नै भएको छैन, तर समस्या तपाईँलाई भइरहेछ ज्यादा।
यता सुन्नुहोस् न, निनाचन्द्र राईज्यूलाई किन समस्या भएको छैन हिजोदेखि के अरे होइन, उहाँले त भन्नुभएको छैन।
उहाँले धनबहादुर राई हराउँ अभियान भन्नु भएको छैन नि त।
हिजो हामीले म धरान पनि त्यो चुनाव ताका नछोडिकन हर्क साम्पाङलाई जसरी जिताउनुपर्छ भनेर लागेर नछोडेको मान्छे हो नि त। मलाई कहीँ बोलाउँदा पनि है हार्छन् कि भन्ने डर थियो नि त, हारिन्छ कि भन्ने डर थियो होइन। त्यस्तो नहोस् भनेर हामी कति साथीहरू अन्तर पार्टीका साथीहरू जसले अहिले हामीलाई समर्थन गरिराख्नु भएको छ, उहाँ यो पार्टीमै नहुँदा पनि ल ठिक छ हर्क साम्पाङ जस्तो मान्छेलाई जिताउनुपर्छ भनेर बस्या हो नि त। अनि यो कुरा चाहिँ बुझ्ने कि नबुझ्ने, उहाँहरूलाई जे मन लाग्यो जतिखेर जे के अरे घोषणा गर्नु पऱ्यो त्यही गर्ने त होइन नि त।
हिजो देउता देख्नुभयो, आज राक्षस बनाउनु भयो होइन आफैले।
होइन, यता सुन्नुहोस् है त, देउता त हामीले अझै 20 वर्ष परको देउता सम्झेकै थियौँ, त्यहाँसम्म त उहाँ जानु नै हुन्छ भन्ने लागेको थियो। तर उहाँको हरकत चाहिँ होइन एकदम कस्तो रहेछ भन्दाखेरि उहाँ आफै मात्रै होइन म मात्रै जान्ने बाटो हुँदा त्यो देखाइराख्नु भएको हो। अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब यो तरिकाले चाहिँ हुँदैन, उहाँको दम्बले उहाँको राजनीति त सक्यो सक्यो, हामी पनि यो तरिकाले चाहिँ के अरे यो समाजमा अलिकति आफ्नो अनुहार देखाउन सकिँदैन कि भन्ने चाहिँ मलाई पनि लाग्यो कि।
अनुहार चाहिँ सरको कस्तो भइरहेछ भने अब अस्तिसम्म केन्द्रीय सदस्य भइन्जेलसम्म बरु भन्दा तपाईँलाई पार्टीको विभिन्न कार्यक्रमहरूमा, विभिन्न पार्टी उद्घाटन या पार्टी कार्यालय उद्घाटनहरूमा अनुहार देख्दाखेरि तपाईँलाई खाँदै लगाउँथे।
अहिले चाहिँ तपाईँको अनुहार चाहिँ होइन, सामाजिक सञ्जालमै तपाईँलाई गाली दिन थालेका छन्।
होइन, त्यो त स्वाभाविक हो।
समस्या त अब आयो नि त।
त्यो विरोध गर्नेहरूले कसैको समर्थकले मैले विरोध गर्दै गर्दा त्यो गाली दिनु चाहिँ स्वाभाविक हो, त्यसलाई त म कुनै मान्दैन।
तपाईँ पनि यसरी चाहिँ परिवर्तन हुनुभयो, यसरी परिवर्तन हुनुभयो। केन्द्रीय सदस्यबाट अहिले तपाईँ पार्टीविहीन। अब अर्को कुनै पार्टीमा जाँदाखेरि पनि तपाईँलाई अर्को कुनै पार्टीले पनि फेरि पछाडि हाम्रोमा पनि आएपछि पार्टी छोडेर यस्तै वक्तव्य दिने होला भनेर लिन पनि नमान्ला। तपाईँको राजनैतिक भविष्य तपाईँ आफैले सकाउँदै हुनुहुन्न?
होइन, यता सुन्नुहोस्, राजनीति गरेर म चाहिँ साँच्चै भन्नु भने भात खाइन्छ होला भनेर चाहिँ आएको होइन। अवसर पाएँ भने म पनि हिजो दुःख सुख त्यो सामाजिक कार्य गरेर आएको, सामाजिक कार्यमै लागिन्छ भन्ने लागेको थियो कि, तर त्यो अवस्था त रहेन नि त, होइन, त्यो अवस्था रहेन हेर्नुहोस्। अनि त्यो भएको कारणले पनि हामी छोड्न, केन्द्रीय सदस्य ठुलो कुरो होइन क्या, त्यो केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीमा आज जोसुकै होस् होइन, त्यो चाहिँ एउटा लाटाको धोती मात्रै रहेछ क्या, कसैलाई अधिकार छैन साँच्चै भन्ने हो भने। अध्यक्षलाई जे कुरा सोध्नुपर्ने होइन त्यो छँदैछ, सोध्नु त पर्छ, मुख्य मुख्य कुराहरू पो सोध्नुपर्ने हो त, उहाँलाई नसोधी त हुँदै हुँदैन। एउटा सुनसरी जिल्ला गठन गर्नु भनेर गराएको, पछि उहाँलाई केमा चित्त बुझ्यो यो राम्रो भएन भन्नुभयो, क्यान्सल गरिदिनु भयो हेर्नुहोस् होइन।
हुँदैन पार्टीको अध्यक्षलाई त।
अनि यस्तो छ पार्टीको चाहिँ के अरे केन्द्रीय नेताको अवस्था हेर्नुहोस्, न हामीलाई अधिकार छ होइन, तिमीहरू गरेनौ भने तपाईँहरू खटिनु भएन भन्ने, अनि खट्दा पनि जस नदिने फेरि
अब नि सर म आउँछु, यता जोडिन्छु। अब धनबहादुर राई 84मा हार्छन् त?
होइन। यस्तो हामी चाहिँ अब विरोधी भइसक्यौँ, हामी त हराउने पक्षमा छौँ।
तपाईँले त खुलाम खुला बोल्नु भएको छ, के थाहा?
आज एक खालको धरानले नै अब धनबहादुरलाई हराएर एउटा राम्रो मान्छे ल्याउनुपर्छ भन्दा धनबहादुर त देखिहाल्नु भयो, चारवटा पार्टी चारेर आएको मान्छे होइन,
तर धराने आधा 75% धरानेहरू फेरि धनबहादुर राईको पक्षमा देखिन्छ सोसियल मिडियामा।
अवसरको खोजीमा मात्रै हुनुहुन्छ उहाँ त होइन। यता सुन्नुहोस् है त, सोसियल मिडियामा जति पनि उ गर्ने श्रमदाता अथवा श्रम संस्कृति पार्टीको भेष लाएर के अरे कमेन्ट गर्ने, गाली गर्ने, उ गर्नेले त सबैको यहाँ के अरे मतदाता त छैनन् होला यहाँको होइन, कतिको त त्यो मतदाता पत्र नै छैन, बनाएकै छैन होला। अनि त्यो जितिन्छ भन्ने आकलन चाहिँ कसरी गरेको भन्छु क्या
यदि भोलि तपाईँको यो अभियान सफल हुन सकेन भने, धनबहादुर राई धरानको मेयरको रूपमा दाउनु भयो भने के बोल्नुहुन्छ तपाईँ?
होइन। यता सुन्नुहोस्, त्यसमा त्यो त्यत्रो ठुलो कुरै भएन, उहाँ पनि लड्नु भएको छ। अब हामी एउटा योग्य मान्छे निना चन्द्रलाई नै अगाडि सार्छौँ होइन। यो मैदानमा हार जित त सबैको हुन्छ होइन, तर फेरि धनबहादुर राईले जित्यो भने चाहिँ म धरान छोड्छु चाहिँ भन्दिनँ हेर्नुहोस् होइन, किनभने हार जित हुन्छ नि त।
हुन्छ। हुन्छ।
तर सक्दो होइन, अब हामी विपक्षी भएको कारणले धनबहादुरलाई हराउने हर प्रयत्न गर्छौँ र हराउँछौँ नै हामी भन्नेमा हाम्रो त अभियानै त्यो छ है
अब सरले मलाई संवादको लगभग अन्तिम अन्तिममा छ, एक दुईवटा कुरा भनिदिनुहोस्। सबै नराम्रो भन्नुभयो नि अहिलेसम्म, खास त्यति राम्रो विषयहरू केलाउनु भएन। तपाईँ त पार्टीमा पनि बस्नुभयो, पार्टीको केन्द्रीय सदस्य पनि बनिनुभयो, विभिन्न कार्यक्रमहरूमा पुग्नुभयो, कति ठाउँमा आफ्नो विचार पनि राख्नुभयो, कति श्रमदाताहरू तपाईँको मार्फत पनि केही त जोडियो होला। राम्रो चाहिँ के छ त? राम्रोको पनि कुरा गरौँ न त।
होइन। अब यता सुन्नु न, राम्रो त हामीले हर्क साम्पाङलाई के अरे यो के अरे राईहरूले अथवा जनजातिले खोलेको पार्टी होइन, आजसम्म कुनै जनजातिले खोलेको पार्टी राष्ट्रिय पार्टी भएको थिएन है, यो राष्ट्रिय पार्टी भएको छ, यो साह्रै गौरवमय कुरा पनि हो है।
राम्रो पक्ष चाहिँ के छ?
तर उहाँहरूले
राम्रै मात्रै छ, राम्रै मात्रै, नराम्रो होइन। राम्रो चाहिँ के छ त?
राम्रो त यो पनि राम्रै हो नि त होइन, तर यो राम्रोको माथि पनि यो राम्रो राम्रो अथवा हिजो कसैले गर्न नसकेको काम मबाट भयो भनेर त्यो खालको दम्ब चाहिँ नदेखाउनु पर्थ्यो भन्ने मात्रै हो क्या हाम्रो।
यो अर्को राम्रो के हुन सक्छ? अर्को राम्रो केही तपाईँले त्यहाँ गएर बुझ्नुभएको?
अब गर्न त एउटा श्रम संस्कृतिको संस्कार बसाउनु भएको छ होइन, हुन त श्रमदानले मात्रै विकास हुन्छ भन्ने कुरा होइन, म श्रमदानलाई विकास चाहिँ भन्दिनँ, यो संस्कार चाहिँ भन्छु क्या।
श्रमदान अभियान।
फेरि आज त्यो श्रमदान गर्नेहरूले आफ्नो घर पनि सफा अथवा अगाडिको फोहोर पनि सफा गरे भने चाहिँ त्यो संस्कार हुन जान्छ नि त, त्यो चाहिँ राम्रो कुरा हो। तर कति के अरे साथीहरूको म देख्छु, हुन त म त्यत्रो नजाउँला होइन, साथीहरू श्रमदान चाहिँ बराबर गरिराख्नु भएको छ होइन, बरु हामीलाई खै तिमीलाई त देखिँदैन भन्ने साथीहरू पनि छन्, ठिक हो, हामी कहिलेकाहीँ भ्याउँदा पाउँदा जाने हो, तर आफ्नै घर अगाडिको फोहोर चाहिँ साफ गर्दैनन्, अनि त्यसलाई के संस्कार भन्नु फेरि है, त्यस्तो अवस्था छ।
अर्को राम्रो के छ? राम्रो पक्ष अर्को तेस्रो।
अब राम्रो कुराहरू त
केन्द्रीय सदस्य बसेपछि त भएपछि थाहा हुन्छ नि त पार्टीको राम्रो कुरा, किनभने तपाईँले पार्टी छोड्नुभन्दा अगाडि तपाईँलाई प्रश्न गरेको भए तपाईँ सबै राम्रै पक्ष मात्रै बोल्नुहुन्थ्यो।
हो राम्रै पक्ष, म त त्यतिखेर पनि कति साथीहरू हुन त मलाई सोधेनन्, त्यति म त्यो उसमा नआएकोले चिन्दैन पनि थिएँ क्या हो होइन।
सोध्दैन पनि थिएँ होइन।
सोध्दैन पनि थिएन, एक त तपाईँ बोल्नु त्यति सार्वजनिक रूपमा आउनु पनि हुन्थेन।
तर म चाहिँ त्यतिखेर सोद्धा पनि म चाहिँ जे यथार्थ छ त्यो चाहिँ बताइहाल्ने मान्छे, कसैको डर थिएन है मलाई। म डरले अथवा केन्द्रीय सदस्य जान्छ भन्ने डरले त्यहाँ थर्र कामेर बसेको पनि थिइनँ होइन। यो केन्द्रीय सदस्य चाहिँ पार्टीको लाटाको धोती रहेछ होइन, त्यही सम्झिन्थेँ है। तर मलाई यति मात्रै थियो, केन्द्रमा बसेपछि केही कुरा चाहिँ राख्न पाइन्छ है भन्ने मात्रै लागेर म त्यहाँ अडिराखेको थिएँ क्या। तर उहाँहरूको यो तरिकाको गतिविधिको कारणले चाहिँ म नबसेको। म किनभने दासत्व स्वीकार नगर्ने मान्छेमा पर्छु हेर्नुहोस् है, त्यो भएर दास भएर बस्न सकिनँ होइन। जस्तो
तपाईँलाई नि सर धेरैजनाले केसम्म पनि लेखेका छन् भने भानुचोकमा गएर तपाईँको पक्षको मान्छे देखाउनुहोस्, वडा अध्यक्ष लडेर देखाउनुहोस्, वडा सदस्य जितेर देखाउनुहोस् सम्म लेखेका छन्।
हो, म वडाध्यक्षको लागि उम्मेदवार खडा हुने मान्छे पनि होइन होइन। म त अरू जस्तो मेरो धरान 15 हो, धरान 15मा चाहिँ मैले हाम्रो अध्यक्षज्यूलाई पनि त्यतिखेर के भनेको थिएँ, धरान 15 चाहिँ यो तरिकाले के अरे यो जातको मान्छे उठाउनुपर्छ जितिन्छ है होइन। त्यहाँ पहिलो कुरो त म त खुलेर बोल्ने मान्छे, पहिलो कुरो राम्रो मान्छे पायौँ भने हामीले सिफारिस गर्ने होला, तपाईँले त्यो मान्नुपर्छ। हामी सबैभन्दा पहिला लिम्बू दिन्छौँ होइन, र अर्को आयो भने हामी राई दिन्छौँ। त्यो राईको पनि नाम उहाँ मैले दिएको थिएँ, यो भए अवस्थामा मात्रै चुनाव जितिन्छ है 15बाट चाहिँ भनेर पनि भन्दै आउँ होइन।
तपाईँ जस्तै केन्द्रीय सदस्य,
म आफू चाहिँ म फेरि वाडामा लड्छु होइन, यो गर्छु त्यो गर्छु भनेर म आएकै होइन। मैले त चाहेको एउटा मात्रै थियो, हामी आज धेरै दिँदा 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 गरेका छौँ होइन, पार्टीलाई अथवा धरानलाई होइन, जुनसुकै पार्टी भयो भने दिएको त छ नि त, हामीले लिएको केही छैन। अब योचोटि चाहिँ तपाईँले हामीलाई के अरे उपमेयर दिनुपर्छ, यति मात्रै हो हाम्रो भनाइ भनेर मैले बार बार उहाँसँग त्यो कुरा गर्दै आएको नि त। लास्टमा उहाँ मान्नलाई लगभग लगभग तयारी हुनुहुन्थ्यो।
तपाईँ धरान नगरको उपप्रमुख रूपमा उठ्ने तयारी गर्दै हुनुहुन्थ्यो?
म चाहिँ उपमेयर होइन, म चाहिँ हाम्रो समुदायबाट एकजना योग्य उम्मेदवार निकाल्ने तयारीमा थिएँ क्या।
ए ए तयारीमा हुनुहुन्थ्यो। अब यसै विषयलाई सरले अन्त्य त जोडी पनि हाल्नुभयो, मेरो प्रश्न पनि यही थियो। तपाईँले अबभन्दा लगभग योभन्दा चाहिँ 6 घन्टा 6.5 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नु भएको छ, श्रम संस्कृति पार्टी यस्तो पार्टी हो, यहाँ कामी र दमैलाई कारवाही हुन्छ, तर खुल्याम मैले सिंहदरबार जलाएको हुँ भन्ने उमा चामलिङ राईलाई कारवाही हुँदैन, किनकि त्यहाँ जातीयता हाबी हुन्छ। तपाईँले कसरी जातिवादीको ट्याग लगाउनु भयो श्रम संस्कृति पार्टीलाई?
यो जातिवादी चाहिँ कसरी हाबी भयो भन्नुहुन्छ मलाई लाग्यो भने अस्ति जसरी के अरे हाम्रो डाक्टर मित्र परियारज्यू पार्टीकै उपाध्यक्ष भएर रहनु भएको थियो होइन, उहाँलाई पनि एउटा के बोल्नुभयो के अरे ठ्याक्कै स्ट्याटसमै उ गरेर चाहिँ उहाँले घोषणा गरिदिइहाल्नुभयो कि आजदेखि मैले निलम्बन गरेँ भनेर होइन, त्यो भयो। आज पूर्ण गहतराज पनि हिजोको उहाँको त्यो लेभलदेखि साथ साथमा आएको मान्छे मैले विमति राख्दाखेरि होइन के अरे मलाई पनि निलम्बन गर्नुभयो होइन। त्यो विमति राख्नुभन्दा पहिला मैले 5 चोटि फोन गर्दा किन उठाउनु भएन के अरे अध्यक्षज्यूले होइन, भनेपछि हामीलाई त इग्नोर गर्नुभएको रहेछ उहाँले।
अब जस्तै जातिवादी भनिसक्नु भएपछि एउटा कुरा चाहिँ तपाईँले के पनि स्पष्ट गर्नुपर्छ भने अहिलेसम्म श्रम संस्कृति पार्टी बाहेक अन्य थुप्रै पार्टीहरू हाम्रो देशमा थिए नि,
हजुर होइन,
अन्य पार्टीको हालत त देख्नु भएको छ नि, पार्टीका अध्यक्षहरू को को थिए, पार्टीका महासचिवहरू को को थिए, एमाले काङ्ग्रेसका महासचिवहरू को को हुन्, अहिले नै रासपाका को को छन्?
यता सुन्नु न, हो म यहीँ आउँदैछु होइन। हाम्रो अध्यक्षले त हो, हाम्रो पार्टी अध्यक्षले के बार बार के भन्नुहुन्छ भने यो पार्टीमा होइन यो त्यो भन्ने कुरा हुँदैन है, सबैलाई मिलाएर लाने हो, समावेशिताको आधारमा हाम्रो पार्टी चल्छ भन्नुभएको थियो। त्यो त हो पनि, कानुनले दिएको।
जातिवादी हो भने अम्बिका सङ्ग्रौलालाई त तपाईँहरू त समाजवादीको उम्मेदवारमा पठाउनै भएको छ नि।
एकछिन म आउँछु, म त्यहाँ आउँछु, त्यो त दिनुभएको छ होइन। के अरे म त्यो कुरा गर्दैछु, जस्तो जातिवादीको कुरा आयो नि, उहाँहरूले हामी पनि त केही योगदान गरेर आएको होइन। के अरे मित्र परिवारलाई कारवाही गर्नुभयो एउटा बोली बोलेकै उसमा होइन। मेरो 5 चोटि फोन मैले गरेँ, तपाईँले यो गलत निर्णय गर्नुभयो अब भन्नलाई मैले गर्दा 5 चोटि फोन गर्दा उठाउनु भएन होइन। भनेपछि हामीलाई त खासै पार्टीमा वास्ता गरिएकोमा त पर्दो रहेनछौँ नि त हामी
फेरि तपाईँले चाहिँ पार्टी अध्यक्षज्यूलाई नै फोन गरेर सार्वजनिक रूपमै भिडियो नै सार्वजनिक गरिदिनु भयो होइन?
होइन। त्यो चाहिँ मैले समीर तामाङलाई गरेको अनि हाम्रो नगरको अध्यक्षलाई गरेर चाहिँ त्यो गरे। पार्टी अध्यक्षले त उठाउनै भएन नि, किन उठाउनु भएन होइन? पूर्ण गहतराजले अब फेरि मलाई केही कुरा गर्छ है भनेर उठाउनु भएन नि त।
तपाईँले पनि त फेरि जुन तपाईँको विमति थियो नि त्यो त कमिटीमा राख्नुभएको भए हुन्थ्यो होला नि त, सार्वजनिक गरिहाल्नुभयो।
यता सुन्नु न, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो सरसल्लाह गरी यो कुराहरू त के अरे केन्द्रीय कमिटीमै राख्ने हो।
केन्द्रीय कमिटीमा राख्नु पर्थ्यो।
केन्द्रीय कमिटीको यस्तो यस्तो समस्या आइसकेपछि त धरानमा हामी केन्द्रीय कमिटी जति छौँ त्यही राखेर पनि मिटिङ गर्दा त हुन्छ नि त। धरानको नगर प्रमुखको लागि काठमाडौँको केन्द्रीय कमिटीका साथीहरूलाई त सरसल्लाह गर्नु पर्दैन, गर्ने त धरानकोलाई नै होला। यो पनि गरौँ है भन्दाखेरि उहाँहरू त्यो पनि गर्न नसक्ने होइन। अब त्यो केन्द्रीय कमिटीले भनेको कुरा त फेरि अध्यक्षज्यूले पनि मान्नुपर्ने होला है।
सरसल्लाह सुझाव त लिनु पर्यो होला। तर अध्यक्षज्यूलाई के अप्ठ्यारो भन्दैपछि अब यिनीहरूले मलाई दबाब दिन्छन् होइन, मैले चाहेको मान्छे हुँदैन भन्ने हो उहाँलाई। हेर्नुहोस्, अब जस्तो हामीले अधिकार पाएनौँ भन्ने कुरा होइन, उसमा पनि राख्नु भएको थियो। जातिवादी चाहिँ कसरी आर्यन राईजीले हाम्रो नगर अध्यक्ष के अरे हाम्रो पार्टी अध्यक्षले नै भन्नुभएको छ, एक एक नम्बरमा राखेको नाम कसरी तपाईँले 3 नम्बरमा राखिदिनु भयो भन्दाखेरि आर्यनजीले के भन्नुभयो, के अरे टाइपिङ मिस्टेक भनेर के अरे उत्तर दिनु भएन। यही हो, एक एक नम्बरमा पठाएको मान्छेको टाइपिङ मिस्टेक भएर पश्चिमको मान्छेको 1 नम्बरमा हुन्छ, आरएनजीको नजिकको मान्छेको 1 नम्बरमा हुन्छ, अनि हाम्रो चाहिँ 3 नम्बरमा हुनुपर्ने
अब अन्तिममा सर आएँ, एक शब्दमा तपाईँले एक वाक्यमा भन्नुहोला, श्रम संस्कृति पार्टी छोड्नु भए पश्चात अब तपाईँहरू अन्य पार्टीमा गएर राजनीति गर्नुहुन्छ या स्वतन्त्र रूपमा तपाईँहरू समाजमा सामाजिक काम गर्नुहुन्छ?
हो। अब हामी के गर्छौँ भने हामीले पनि अब यो 84को चुनावी एजेन्डा बनाउँदैछौँ होइन, 200 के अरे 102 को एजेन्डा छ नि, जस्तो 20 वडाबाट 5जना 100जना, मेयर र उपमेयर 2जना।
हो, वडा सदस्य, वडा अध्यक्ष, मेयर र उपमेयर
यो कति अस्ति पत्रकार मित्रज्यूहरूले चाहिँ 102 भनेर फेरि उनै गर्नुभएछ, के अरे के सदस्यहरू बनाउनु भयो, त्यो चाहिँ गलत तरिकाले बनाउनु भएछ, उहाँहरूले पनि नबुझ्नु भएको थियो कि
समाचारै बनाउनु भयो। 102 जनाले पार्टी छोड्यो भन्ने गलत हो।
गलत त्यो उ गर्नुभयो होइन। कतिजनाले छोड्यो नि त, हाम्रो नाम प्रश्न आइरहेको छ नि त, बाँकी उहाँहरूले लिएर जानुभएको त अटोमेटिक आउने कुरा होला सायद होइन, त्यो त उ नै भएन।
तपाईँहरू 5 जनाले।
तर हामी अब के भन्छ के अरे निनाजीको सुधार नेपालसँग जोडेर हामी सामाजिक कार्य पनि गर्दै जान्छौँ, चुनावी रणनीति पनि बनाउँदै जान्छौँ होइन। 102 को एजेन्डालाई पूर्ण रूपले पुरा गर्दै होइन जानेछौँ र जित सुनिश्चित गर्नको लागि हरदम हामी लागिरहनेछौँ। हाम्रो त अहिले पनि दिनमा के अरे बिहान बेलुकै मिटिङ हुन्छ होइन, हामी पनि बनाउँदैछौँ, त्यतिकै यहाँ त्यतिकै बसिरहेको छैनौँ, गफ मात्रै चाहिँ दिएको होइन, हामीले फेरि हराउँछौँ भन्ने अभियान त्यसरी चलाइराखेको छैन, हाम्रो पनि तयारी हुँदैछ क्या, हामी जुटिराखेका छौँ हामी होइन।
तयारीमा जुट्नुहुँदैछ निरन्तर। धन्यवाद सर, थुप्रो समय दिनुभएको छ।
हजुर, धन्यवाद।
मैले व्यक्तिगत तर्फबाट तपाईँलाई भन्ने भनेको केही छैन। तपाईँहरू धरानको स्थानीय सकेसम्म एक आपसको तपाईँहरूको वैचारिक द्वन्द्वलाई समाधान गरेर धरानको पूर्ण विकासको लागि तपाईँहरू सकारात्मक पक्षमा अगाडि लागेर बढ्नुहोस्। यी द्वन्द्वहरूले आउने धरानको भविष्य उधोगतितिर जानबाट रोक्नका लागि तपाईँहरूको एकता या भनौँ सामाजिक एकता अत्यन्तै आवश्यकता देखिन्छ। तपाईँहरूलाई समयको निम्ति एकदमै धेरै धन्यवाद दिँदै बिदा मागेँ। नमस्कार।